दर्शकवृन्द, यति बेला म लाहान प्रादेशिक अस्पताल लाहानमा छु र यो दृश्य यति बेला 7:30 गएको अवस्था छ। यो दृश्य लिला शाहको अवस्था यस्तो देखिएको छ, नाजुक छ, मृत्युसँग लडिरहेको यो दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। हामी यहाँ निरन्तर उहाँको लागि चाहिँ मिडियामा या फेसबुक सामाजिक सञ्जालमा चाहिँ निरन्तर अपडेट गरिरहेका छौँ र उहाँको लागि गीता शाह भन्ने एकजना दिदी निरन्तर उहाँलाई सेवाको लागि उहाँलाई आफ्नै परिवार सदस्य बुझेर निरन्तर छ र अरू अधिकारकर्मीहरूलाई उपस्थिति देखिएको छैन अहिलेसम्म मैले। र उहाँले एकजना अधिकारकर्मी विजयजी हामीसँग हुनुहुन्छ र उहाँलाई अस्पतालबाट सहयोग त गर्छ तर जस्तो हुनुपर्ने सहयोग चाहिँ पाइरहेको छैन। उहाँले मृत्युसँग लडिरहेको अवस्थामा उहाँलाई स्याहार र एउटा भिजिटरको कमी देखिएको छ। यसरी चाहिँ उहाँले निरन्तर रूपमा चाहिँ उहाँ सेवा गरिरहेको अवस्था छ र उहाँलाई कसरी उद्धार हुन्छ र उहाँलाई रोग कसरी निको हुन्छ यो विषयमा सबैलाई गम्भीर हुनु एकदम नितान्त जरुरी छ। यहाँका सिराहाका प्रमुख जिल्ला अधिकारी र यहाँका प्रहरीका प्रमुख एसपी साहबलाई ध्यान आकर्षण होस् र विपद व्यवस्थापनलाई मध्यनजर गरेर यसलाई चाहिँ उद्धारको लागि एकदम नितान्त आवश्यकता र जरुरी देखिएको अवस्था छ। अहिले चाहिँ भर्खरै उहाँको चाहिँ
लाहान नगरपालिकामा पनि हुन्छ यसको।
यसको स्थानीय सरकारलाई यहाँका स्थानीय सरकारका प्रमुख मेयर महेश प्रसाद चौधरी र वडा अध्यक्ष रामदयाल महतोलाई पनि ध्यान आकर्षण होस्, ताकि उहाँ एकजना बहिनी लिला शाहलाई कसरी उद्धार हुन्छ र मृत्युसँग लडिरहेको अवस्था छ। यस्ता धेरै बिरामीहरू आउँछ तर यहाँ प्रादेशिक अस्पतालले गर्नुपर्ने सेवा चाहिँ गर्छ होला, म नाइ भन्दिनँ, तर जस्तो प्रभावकारी तरिकाले एउटा निगरानीको हिसाबले चाहिँ यस्ता चाहिँ बिरामीहरूलाई हेरिएन भने यो चाहिँ सबैलाई यो।
भात कता दिएछ दिदी?
दिदी, कति बेला आउनुभयो तपाईँ?
म आज दुईचोटि मात्र आएँ। बिहान पनि एकचोटि 11 बजीतिर आएँ अनि साँझ अहिले पनि के अरे म बस्न रहन सकिनँ, के छ अवस्था भनेर हेरेर आउँ भनेपछि त अहिले आउँदाखेरि त्यसले दिसा पिसाब पुरै गरिसकेको थियो। त्यो अहिले म सोरेर अहिले पानी खुवाएँ। बिहान आउँदाखेरि एकदम रुइरहेको थियो। मैले चाहिँ के अरे विजय आज खाना ल्याइनँ घरबाट, यति दिन सबै दिन के अरे खिचडी बनाएर ल्याउँथेँ, कहिले भात दालको झोल ल्याउँथेँ, आज चाहिँ के अरे मैले ल्याइनँ, हिजो राति पनि ल्याइनँ, हिजो राति पनि खाना दिएन अस्पतालबाट, खुवाइदिएन, आज बिहान पनि कसैले खुवाइदिएन। अनि आज आउँदाखेरि त त्यही हिजोको अलिकता के अरे उब्लिएको अङ्गुर थियो, त्यही पानीमा दिएर खुवायो भने यति अङ्गुर खायो आज बिहान। त्यसपछि म गएँ यसलाई सुताएर, अनि कुन बेला चाहिँ आएर के अरे पानी सलाइन गरेर रहेछ। यसले त अब कुरुवा नभएर त यताउति गर्छ हात, त्यतिखेर के अरे तनाएर त्यो अनि त्यो पानीको उस तनाएर पाइप तनाएर ब्लड चाहिँ यति गएको थियो। यहीँको मान्छेहरूले भनिराख्नु भएछ।
राति
पनि झरी तर यहाँको सहयोगीले पनि कुनै बेला हुन्छ नि अलिकता अब कुरुवा छैन भने हेरिआउँ भनेर त्यो पनि भएको छैन। म 6:30 के अरे कति बेला आएँ, म 5:30 बजी कि 6 बजीतिर आएँ यहाँ।
ए हस्, धन्यवाद। यहाँ कहाँ छ अहिलेको अवस्थामा यस्ता एउटा असहाय र हिंसा प्रभावित व्यक्तिलाई चाहिँ अधिकारकर्मीहरूको उपस्थिति खोइ त? आफूलाई अधिकारकर्मी भनेर शिर ठाडो पारेर हिँड्ने व्यक्तिहरूको उपस्थिति मैले देखिएन। अनि यहाँ ओरेक नेपाल, मुक्ति नेपाल लगायतका सङ्घ संस्थाहरू, मानव अधिकार इन्सेक, एमनेस्टी इन्टरनेसनल लगायतका संस्थाहरू छ, जुन मानव अधिकारको क्षेत्रमा मानव अधिकारको हितका लागि या वकालत गर्ने, पैरवी गर्ने काम गर्ने संस्थाहरूको यहाँ सहभागिता र साथ सहयोगको खाँचो रहेको छ। यसमा उहाँहरूलाई चाहिँ सहयोगको लागि, उहाँलाई जीवन रक्षाको लागि चाहिँ कम्तीमा सोधिदिनुपर्ने अवस्था देखिएको छ र उहाँलाई मृत्युसँग लड्ने प्रयत्न गरिरहेको अवस्थामा यहाँलाई यति बेला चाहिँ सहयोगको खाँचो छ। स्याहार्ने र उहाँलाई भिजिटरको आवश्यकता देखिएको अवस्थामा यति बेला यो प्रादेशिक अस्पताल लाहानको यो दृश्य रहेको छ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा विनम्र अनुरोध म के गर्न चाहन्छु भने पक्कै पनि उहाँको न्यायका लागि या उहाँलाई बिरामी निको नहुन्जेलसम्मको लागि सहयोगको आवश्यकता देखिएको छ र यहाँहरूको ध्यान आकर्षण होस्। प्रमुख जिल्ला अधिकारी, यहाँका एसपी साहब लगायतका सरोकारवाला निकायहरूलाई चाहिँ ध्यान दिनु एकदम अत्यन्त जरुरी देखिएको अवस्था छ। म पत्रकार महेश सिंह पनि यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।